स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि बिहान 6 बजे देशैभरि पालिका बहस।
यतिखेर हाम्रो बीचमा पालिका बहसमा डोटीको जोराइल गाउँपालिकाका अध्यक्ष दुर्गा ओझा हुनुहुन्छ। ओझाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसको पालिका बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, धन्यवाद खेमजी।
के छ अब डोटी त एकदमै राम्रो ठाउँ हो होइन, पर्यापर्यटनले पनि भरिपूर्ण ठाउँ हो। त्यहाँ चाहिँ अब खप्तर छ, शैलेश्वरी छ, बडी केदार छ होइन, त्यहाँ ठुला केदार भन्छ, त्यहाँको निकै ठुलो मेला लाग्ने ठाउँहरू पनि छन्।
हो
अब जोराइलको बासमती भनेपछि अब एकदमै राम्रो प्रख्यात बासमती पनि छ। तपाईँ त्यही ठाउँको सुन्दर ठाउँको एउटा गाउँपालिकाको अध्यक्ष दोस्रो कार्यकाल बिताउँदै हुनुहुन्छ होइन यतिखेर?
हो हो,
कस्तो छ, राम्रो छ? तपाईँले राम्रो काम गर्नुभयो, सुशासन ल्याउनु भयो, स्थानीय तहमा सबै जनप्रतिनिधिहरू आइसके पछाडि चाहिँ जनता एकदमै खुसी हुनुपर्ने ठाउँमा तपाईँका गाउँलेहरू, तपाईँका त्यो नगरकाहरू, गाउँपालिकाका सबै स्थानीयहरू खुसी छन् तपाईँलाई, तपाईँको काम कर्तव्य अधिकार देखेर?
ठिकै छ, जनताहरू सन्तुष्ट छन् भन्ने मलाई लाग्छ। हिजोको तुलनामा हिजो अब स्थानीय तह आउनुभन्दा अगाडि अब त धेरै कुराको अभाव थियो। अब अहिले चाहिँ हामीले त्यो अभावलाई पूर्ति गर्दै गइरहेका छौँ होइन। अब त्यो पर्यटकीय क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, चाहे सडक सञ्जालको कुरा होस्, चाहे बत्तीका कुरा हुन्, चाहे टेलिफोनका कुराहरू हुन्, हामीले चाहिँ नि समस्या समाधानको प्रयास गरिरहेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, युवालाई प्रोत्साहन गर्ने कुराहरू, कृषिका अनुदानका कुराहरू होइन, र अब स्वास्थ्यका कुराहरू र तपाईँको चाहिँ यो अल्पसङ्ख्यक हाम्रो 8-10 महिना बाँकी छ।
अब कार्यकाल पनि धेरै छैन होइन, कार्यकालको अब करिब 8-9 महिना मात्र बाँकी छ होइन, 8-10 महिना बाँकी छ। यसो सम्झना लायक के छन् त नयाँ पुराना काम, किनभने दुइटै कार्यकाल तपाईँले नै सम्हाल्नुभयो के अरे त्यहाँ?
अब हाम्रो सम्झना लायक कुरा भनेको खासमा चाहिँ सर्वप्रथम त हामीले चाहिँ शहीद भीमदत्तप्रति मतलब सम्झेर हामीले चाहिँ शहीद भीमदत्त पन्त किसान नेताको जहाँ घाँटी रेटिएको थियो, उहाँको एउटा नारा थियो कि त जोत हलो कि त छोड थलो, यदि होइन भने तिम्रो छैन भन्नु भन्ने चाहिँ एउटा किसान नेताको जो गल्लेक भन्ने ठाउँमा, जोराइल गाउँपालिका वार्ड नम्बर 2 को गल्लेक भन्ने ठाउँमा उहाँको घाँटी रेटिएको थियो। तत्कालीन सरकारले त्यो ठाउँमा हामीले सडक पुर्यायौँ, त्यसमा चाहिँ एउटा संरक्षण गर्ने काम गऱ्यौँ किसान नेतालाई सम्झेर। त्यसपछि चाहिँ हाम्रो चाहिँ छहरा झरना भन्ने छ, जोराइल गाउँपालिका वार्ड नम्बर 2 छहरा झरना अब धार्मिक पर्यटकीय स्थल हो र त्यो चाहिँ छहरा झरनालाई आज हामीले छहरा झरना बनाएका छौँ। त्यहाँ चाहिँ एकदम पर्यटकीय गन्तव्य बनेको छ। त्यहाँ भौतिक पूर्वाधारदेखि सडकदेखि लिएर मन्दिर निर्माणदेखि लिएर सङ्घीय सरकारसँग समन्वय गरेर माननीय प्रेम आले हाम्रो सङ्घीय अब पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो बिचमा, उहाँसँग पनि समन्वय गरेर र जोराइल गाउँपालिका खुद आफैले त्यहाँको सडक बाटोघाटोदेखि सबै कुराहरू हामीले गरिरहेको अवस्था छ। र अर्को चाहिँ हाम्रो त्यहाँ निरोली दसैँ भन्ने छ, त्यो चाहिँ निरोली दसैँ हिजो धेरै वर्षदेखि द्वन्द्वको देशमा द्वन्द्व भइरहेको अवस्थामा त्यहाँ पूजापाठहरू रोकिएको थियो। निरोली दसैँलाई पनि हामीले सुचारू गर्ने काम गऱ्यौँ भने अर्को चाहिँ तपाईँको यो घन्टेश्वर बाबाको मन्दिर छ महाभारत लेकमा, त्यहाँ पनि एउटा भौतिक पूर्वाधारको कमी थियो, सडक पुगेको थिएन, सडक सञ्जाल थिएन, ती कुराहरू हामीले गऱ्यौँ भने अन्य कुरा चाखा केदार, भागेश्वर लगायतका मसानी देवता लगायतका धार्मिक चाहिने मठ मन्दिरहरू जसै जोराइलको तिहार मेला व्यवस्थित गर्ने कामहरू गऱ्यौँ। स्वास्थ्यको क्षेत्रमा हाम्रो चाहिने अब दुर्गम गाउँहरूमा तपाईँको चाहिने स्वास्थ्य स्थापना गरेका छौँ, बर्थिङ सेन्टरहरू स्थापना गरेका छौँ 8वटा हामीले होइन। अब यो स्वास्थ्य अब संस्थामै यो शिशु जन्माउने उद्देश्यले मातृ शिशु चाहिने कार्यक्रम सञ्चालन गरेका छौँ, बर्थिङ सेन्टरहरू, स्वास्थ्य एकाइ केन्द्रहरू सञ्चालन गरेका छौँ, प्रत्येक वार्डमा चाहिने ल्याब सञ्चालन गरेका छौँ र बुडरको चाहिने प्राथमिक स्वास्थ्य चौकीलाई नमुना स्वास्थ्य चौकीको रूपमा हामीले स्थापना गरेका छौँ र अन्य अब स्वास्थ्य चौकीमा चाहिने इक्विपमेन्टहरूको व्यवस्थापन गरेका छौँ र जोराइलको वार्ड नम्बर 3 चाहिनेमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा हामीले आउने बित्तिकै 82 लाखको चाहिने इक्विपमेन्टहरू त्यहाँ गरेका छौँ र त्यहाँ एमबिबिएस डाक्टरहरू पनि व्यवस्थापन गरेका छौँ होइन। त्यो कुरा स्वास्थ्यको कुरा रह्यो र त्यहाँ महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू पनि हामीले लागू गरेका छौँ। त्यस्तै किसिमले कृषिमा पनि हामीले एक गाउँ एक उत्पादनको कार्यक्रम गरेका छौँ। तपाईँको चाहिँ अध्यक्ष कृषि विशेष कार्यक्रम पनि हामीले कार्यक्रम चाहिँ गरेका छौँ।
र तपाईँको चाहिँ किसानहरूलाई अनुदान दिने कुराहरू गरेका छौँ। जोरायल बासमती धान लगायत कृषि उत्पादन बजारीकरणको प्रयास गरिरहेका छौँ। विभिन्न माध्यमबाट बजारीकरण गर्ने, लेबलिङ प्याकेटिङको पनि हाम्रो कार्यक्रम हामीले रहेको छ। 8-10 महिनाभित्रै त्यो पनि हामी अब सम्पन्न गर्नेछौँ होइन। त्यस्तै किसिमले त्यो जोराइलको त्यो फाँटमा चाहिँ नदी कटान गरेर एकदमै छेद विच्छेद भएको अवस्था थियो, त्यसलाई नदी नियन्त्रण पनि हामीले गर्ने चाहिने कामहरू गरिरहेको अवस्था छ।
तर जोराइलको बासमतीलाई जति प्रचार प्रसार गर्नुपर्ने थियो, जति देशव्यापी राष्ट्रव्यापी बनाउन सक्नुपर्ने थियो, त्यो सक्नु भएन नि त तपाईँले, होइन?
र खाने होइन, हामीले अहिले पनि काठमाडौँमा मौलिक भान्साघरमा तपाईँ जान सक्नुहुन्छ। प्रत्येक शनिबार बिहान 8 देखि 12 बजेसम्म जोराइलको बासमती त्यहाँ तपाईँ पाउन सक्नुहुन्छ। म यही सञ्चार माध्यम मार्फत त्यो पनि अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरूमा हामीले जोराइल बासमतीको प्रचार प्रसार विभिन्न स्तरहरूमा राख्ने काम गरेका छौँ र त्यसको चाहिँ लेबलिङ प्याकेटिङको कामहरू गर्ने कुरा हाम्रो चाहिँ भइरहेको छ। किसानहरूलाई त्यो किसिमले प्रोत्साहन गरिरहेका छौँ। त्यसको गुणस्तर को लागि वृद्धिको लागि पनि हामीले काम गरिरहेको अवस्था छ। त्यस्तै किसिमले तपाईँको चाहिँ युवा उद्यमहरू, युवा व्यवसाय गर्ने जो चाहिँ हाम्रो जोराइल गाउँमा जो गरिरहेका छन्, त्यो पाइन्टको खल्टीमा हात राख्ने होइन, काम छिन्को नबाच्ने अनि कुराहरू ठुल्ठुले गर्नेको लागि त हामीले केही भन्नु छैन। तर अब कृषिमा लागेका, रोजगारमा लागेका, उद्यममा लागेका युवाहरूलाई हामीले युवा उद्यम प्रोत्साहन कार्यक्रमहरू अहिले पनि गरिरहेका छौँ। यहाँ हामीसँग डाटा दिन सक्छौँ, चेक पनि गर्न सक्नुहुन्छ होइन।
अहिले एउटा कुरा के छ भने नि, अब सङ्घ सरकारमा पनि पालिकामै अनुभव भएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ होइन?
त्यो खालको
अहिले त राम्रै तारतम्यता मिल्या होला नि त, भेटघाट गर्नुभयो?
हो होइन। भेटघाट दिने टाइम दिनु पऱ्यो नि, के भन्नु, कुरा गऱ्यो भने आलोचना गरे जस्तो हुन्छ होइन।
टाइम के माग्नु भएको छ टाइम प्रधानमन्त्रीज्यूसँग?
तर ठिकै छ, भेटघाट भइहाल्ला। अझै उहाँको 5 वर्ष कार्यकाल छ होइन, उहाँले पनि अब राम्रै गर्नुहुन्छ होला भनेर नै नेपाली जनताले चुपचाप घन्टी छाप भनेर त्यत्रो म्यान्डेट चाहिँ दिनुभएको छ होइन।
हो।
उहाँलाई बधाई पनि दिन चाहन्छु यहाँको सञ्चार माध्यमबाट होइन। तर उहाँले कमसेकम चाहिँ स्थानीय तहको प्रमुख भइसकेपछि अब यो वित्तीय समानीकरणको जो चाहिने पैसा हाम्रो योभन्दा अगाडि पनि काटिन्थ्यो र अब अहिले पनि अघिल्लो आर्थिक वर्षमा पनि काटिएको छ भनौँ न। यो कुरालाई नगर्नुपर्छ जस्तो मलाई लाग्छ। र अन्य कुराहरू कर ट्याक्सका कुराहरू शिक्षामा स्वास्थ्यमा अस्ति पनि भर्खरै त्यो फिर्ता गरिएको छ होइन। यी कुराहरूमा अलिकति ध्यान दिनुपर्थ्यो भन्ने हो। र स्थानीय तहको प्रमुख हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई होइन त्यही अनुरोध गर्न चाहन्छु, स्थानीय तहको कृषि बजारीकरणको व्यवस्था उहाँले गरिदिनु पर्यो, कृषि बजारीकरणको। र अर्को कुरा चाहिँ नि स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी भन्ने कुरा छ। अहिले मान्छे उपचार नपाएर अकालमा ज्यान गइरहेको अवस्था छ। हाम्रो गाउँघरमा तमाम दीर्घ रोगीहरू छन्, तमाम किसिमका चाहिने बिमारीहरू अहिले पनि तपाईँको चाहिने त्यो हस्पिटलमा गयो भने 5 लाख, 10 लाख, 3 लाख रुपियाँ जम्मा नगरिकन उनीहरूको औषधि हुँदैन। शिक्षामा त्यस्तै छ, मान्छे पढ्नमा ट्यालेन्ट छ तर के गर्न गरिब छ, उसले पढ्न पाइरहेको अवस्था छैन। यी सबै कुरालाई के कसरी हुन्छ तारतम्य मिलाएर होइन, अब सुखी नेपाली समृद्ध नेपाल बनाउने त सबै लागेर हुने कुरा हो। र अर्को कुरा सामान्य प्रधानमन्त्रीलाई के पनि भन्न चाहन्छु भन्दाखेरि सबै राजनीतिक दलको सहमति सहकार्यमा काम गर्दा बेटर होला जस्तो मलाई लाग्छ होइन। अब यो कुरा के छ भन्दाखेरि चाहिँ सबै कुरा मैले नै जानेको छु, म सबै कुरा म जानेको छु भन्ने कुराहरू त्रिकालदर्शी जस्तो जाने नभएर सबैसँग समन्वय सल्लाह गर्ने र स्थानीय तहका हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घ छ, नगरपालिका सङ्घ छ होइन, उहाँहरूसँग पनि समन्वय गरेर के कस्तो गर्न सकिन्छ। र स्थानीय भने त वास्तवमा देशकै सरकारको पिलर हो जस्तो मलाई लाग्छ स्थानीय तह भनेको। पिलरसँग पनि अलिकति समन्वय सहकार्य गरेर खास गरी कृषि बजारीकरणको सरकार।
अब त उहाँहरूले त के भन्नुभएको छ भने नि, अब स्थानीय तहमा दलका मान्छे होइन, दलविहीन जनप्रतिनिधि आउँछन् अबदेखि होइन?
अब यस्तो छ, यो दलीय व्यवस्थामा दलको मान्छे नै आउँदा बेटर हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो चाहिँ नि अब उहाँको त्यो के कुरा हो मलाई थाहा भएन। दलीय व्यवस्थामा दलकै मान्छे आउनुपर्छ। दल भएको व्यवस्थामा लोकतन्त्रमा अब प्रजातन्त्रमा होइन, अब दलीय व्यवस्थामा जहाँ पनि दलकै मान्छे आउनुपर्छ जस्तो मलाई लाग्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी पनि दल भइसक्यो हो होइन। उहाँहरूको कतिपय मान्छे कुरा के छ भने निर्दलीय जस्तो चाहिँ व्यवहार र कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो उहाँ पनि अब दल भइसक्नुभयो, उहाँको पनि न्वारन भइसकेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी होइन। त्यो भएको हुनाले उहाँ पनि दल भइसकेको हुनाले दलीय व्यवस्थामै सङ्घ प्रदेश चलिरहेको अवस्था छ र तल पनि दलीय व्यवस्थामा जाँदा बेटर हुन्छ जस्तो मलाई लाग्छ।
न्वारन त अस्ति पहिल्यै भइसकेको थियो, अस्ति त भात खुवाइ पनि भइसक्यो नि त अब चितवनमा होइन?
अब
पार्टी
न्वारन त अस्ति भर्खरै यो चुनावमा भयो, अब चाहिँ पास्नी चाहिने भर्खर भएको छ। पास्नीमा पनि पहिलो गाछमै ढुङ्गा लागे जस्तो मलाई लाग्छ है। अब अस्तिको यो अब होइन, मैले एउटा कुरा हजुरलाई के भन्न चाहन्छु भन्दाखेरि फरक प्रसङ्ग भए पनि अस्तिको यो सुकुम्बासीहरूको बेइज्जती या देखियो अब काठमाडौँमा होइन, म एउटा मेयर भएको मान्छेले अब सुकुम्बासीलाई यो असार साउनको महिनामा खेद्नु थिएन, बरु असोज कार्तिक महिनामा दसैँ तिहार मानेर उहाँहरूको रेकर्ड लिएर होइन कहाँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा गरिदिए भए सुनमा सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ होइन।
होइन, किन पास्ने त राम्रै भयो नि, भव्यताका साथ भयो
यो कुरा अब हामीले अब सानो मुखले ठुलो कुरा गरे जस्तो लाग्ला होइन, तर स्थानीय तह प्रमुख भएको व्यक्तित्व चाहिँ मेयर भएको र सबै विज्ञहरू भएको हुनाले त्यो केही छैन। 5 वर्ष सरकार हो, 5 वर्ष सरकारमा आरामसँग काम गर्ने, नीति नियम बनाउने होइन, अब सुकुम्बासीको व्यवस्थापन गर्ने, अरू कुराहरू गर्ने, कृषि स्वास्थ्यका कुरा, ट्याक्स लाउने कुरा अब त्यति धेरै हतार नगरिदिए भए के हुन्छ त? अस्ति भर्खरै त उहाँहरूले चाहिँ क्याबिनेटबाट निर्णय गरेर 3% अब ट्याक्स फिर्ता गर्नुपर्ने भयो नि त। कारण के हो भन्दाखेरि सल्लाह नगरिकन हो त्यो चाहिँ होइन। त्यही भएर सल्लाह गरेर कुनै पनि काम गर्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ, यो सार्वजनिक सरोकारमा भन्ने मलाई लाग्छ।
अब जाँदा जाँदै फेरि अब प्रदेशमा तपाईँकै पार्टीहरू बिचको कार्यगत एकता भएछ होइन, प्रदेशका सरकारहरू पनि अब फेरिँदैछन्।
हो,
यो के हो, सर्पले भ्यागुतो निलिसकेको छ, निल्न निल्नै खोजिसक्यो, तैपनि अब भ्यागुतोले चाहिँ फेरि किरा खान खोजे जस्तो भएन।
अब यस्तो हुन्छ, यो अब बहुदलीय व्यवस्था मल्टिपार्टी सिस्टममा अब बहुमत नभएको अब अवस्थामा सत्ताको उतार चढाव भइ नै राख्छ। यो चाहिँ नि मैले सामान्य रूपमा लिएको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद दुर्गाजी, नमस्कार।